आखिर श्रीयाका बाउ आइपुगे सहर। श्रीयाका बाले श्रीयाको साथीसँग फोनमा बोल्दै गरेको कुरा सुनेपछि आफ्नै छोरीमाथि हाने झापट, किनकि उसले बोलेका हरेक शब्दहरू यस्ता थिए कि जुन सोझो ज्वाइँमाथि लागिरहेका आरोपहरू ससुराले सुन्न सकेनन्। बिचरा भूपेन्द्रका दाजु यति सोझो र इमान्दार छन् जुन आफ्नो भाइको जिन्दगीमा बितिरहेका कुराहरू सम्झेर आफू आफै नै निराश थिए। तर आफ्नी श्रीमतीले गर्दै गरेको व्यवहार र उसले आफ्ना साथीभाइहरूसँग आफ्नै श्रीमानको बेइज्जत गर्दै गरेको देख्दा आफ्नै ससुरा अर्थात् श्रीयाका आफ्नै बाले पनि श्रीयाको कुरा सुन्न चाहेनन्। श्रीयाको कुरा सुन्न साथ अर्थात् फोनमा बोलिरहेको देख्न साथ श्रीयाको गालामा 81 झापट बर्सिएपछि श्रीयालाई बल्ल मात्र थाहा भयो कि म निकै नै गलत गर्दैछु र मैले गरेका गफहरू र मैले बोलेका शब्दहरूले कसैको जिन्दगीमाथि निकै ठुलो असर पुग्न सक्छ र म यति साह्रो घमण्डी कसरी भएर के भएर भइरहेको छु भन्ने कुराको आफूले रियलाइज गर्नसम्म पनि नपाउँदै बाले हानेको झापटले तोरीको फुल देखाइदिएको छ। र उता भूपेन्द्र भने विगतलाई सम्झिँदै भुन्टीको अनुहारसम्म हेर्न चाहदिन भन्ने भूपेन्द्र आज भुन्टीलाई देख्न नपाउँदा र केही समय आँखा अगाडि नहुँदा निकै आत्तिन थालिसकेका छन्। आँखाभरि आँसु बगाउँदै विगतलाई सम्झिँदै आफूले गरेका गल्तीका रियलाइजहरू गर्न कोसिस गरिरहेका छन् र भुन्टीले पनि बारम्बार यति धेरै दुःख दिने र सधैँ आफूलाई टर्चर दिने श्रीमानका केही माया लाग्दा कुराहरूले आफू पग्लिसकेको र आफूलाई त्यो दुई चारवटा शब्दले विगतदेखि दिएको तनाव र दुःखहरू सबै भुलिसकेको महसुस गरिरहेकी छिन्। र उता आफ्नो दाइ र भाउजूसँग पनि माफी माग्दै अब केही समयमा तपाईँहरूको ज्वाइँ ठिक भएपछि म सदाको लागि त्यो घर छोडेर तपाईँहरूकै कोठामा आएर बस्नेछु भनेर बाचा गरेर आफ्नो घर फर्किएकी छिन्। तर यता भूमिकाको भने बिहेको चटारो चलिरहेको छ। थोरै पैसा होइन, सहकारीबाट नहुँदा पनि 30-40 लाख रुपियाँ निकालेर लिएर आउनुहोस्, त्यस पछाडि सबै बेहुलाका आफन्तहरूलाई एक एक तोला सुनका गहनाहरू दिएर निकै भिआइपी तरिकाले बिहे गर्ने ठुलो सोच र सपना बनाउँदैछन्। तर भूपेन्द्रका भाइले भीमले भने सिधै प्रतिकार गरे, अब तैँले हामीलाई सबैलाई भिखारी बनाएर त आफू बिहे गरेर जाने निकै ठुलो प्लान बनाउँदै रहेछस्, तर यो तरिकाले तैँले माइती सारा सिद्ध्याउँदैछु भन्ने कुराको महसुस किन गरिरहेकी छैनस् र तैँले यसो गर्दा हामीलाई कतिसम्म असर पर्छ र कतिसम्म अप्ठ्यारो हुन्छ भोलिका दिनमा भन्ने कुरा तैँले किन कहिले सोचेकी छैनस्? दाईको हालत त्यस्तो छ, काठमाडौँमा दाई बेहोसीको अवस्थामा बेडमा ढलिरहनु भएको छ, त्यो अवस्थामा भएको दाईको मर्म तैँले किन कहिले बुझ्दिनस् र हाम्रो पनि किन भविष्य बर्बाद पार्न खोज्दैछस्? 30-40 लाख रुपियाँ पैसा निकाल्दा यो गाउँमा भएको सारा घर जग्गा नै बिक्छ, बिकिसकेपछि हामी जाने कहाँ? तैँले आफ्नो खुसीको लागि हामी माइतीहरू सबैलाई भिखारी बनाएर दुःख दिएर त आफ्नो खुसी खोज्दैछस् भन्दै हुन्छन् र आफ्नै बासँग सँगै सहकारी जाने ठुलो सोच बनाएर अघि बढिरहेका हुन्छन् र बाले पनि हुन्छ भनेर साथमा लिएर जाँदै हुन्छन्। र यता श्रीया भने आफ्नो बुढासँग मिल्न चाहेकी हुँदिनन् र आफ्नो बारा आमाको प्रतीक्षामा हुन्छन्। बा आमा आउन साथ म यो बुढासँग अर्थात् श्रीमानसँग भुवनसँग डिभोर्स लिन्छु अर्थात् सदाको लागि ऊबाट छुट्टिन्छु भन्दै निकै ठुला ठुला सपना बुन्दै हुन्छन् र आफ्नो साथीलाई यथार्थ कहानीहरू सुनाउँदै हुन्छन्। र मेरो श्रीमान जतिको इमान्दार त कोही लाग्दैन थियो, तर अहिले भुन्टी अर्थात् उसैको बुहारीसँग लसपस भएकै कारण मैले उसलाई छोड्न खोजेको भनेर फोनमा भन्दै गर्दा श्रीयाका बा भने टुप्लुकै घरभित्र पुग्छन् र श्रीयाका बाले केही नसोची एकैचोटि श्रीयाको गाला फुट्ने गरी हानेपछि बल्ल श्रीयालाई होस आउँछ।